नेपालको वामपन्थी आन्दोलनका एकजना अग्रज योद्धा एवं शैक्षिक व्यक्तित्वको एउटा सुपरिचित नाम कमरेड माधव प्रसाद मरहठ्ठाको जीवनीमा आधारित माधव सर पुस्तकको लोकार्पण गर्ने यस महत्त्वपूर्ण अवसरका निम्ति प्रतिष्ठान र उहाँको परिवारजनमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस सन्दर्भमा माधव सरले नेपालको वामपन्थी आन्दोलन, नेपालको शैक्षिक जगत र साहित्यको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आमा मुक्त कुमारी मरहठ्ठा र बुबा शेषरमण मरहठ्ठाको कोखबाट विक्रम सम्वत 2010 साल श्रावण 14 गते गोर्खा नगरपालिका 7 मा जन्मिनुभएका माधव मरहठ्ठा नेपालको कम्युनिस्ट आन्दोलनका एक बौद्धिक व्यक्तित्व एवं राजनीतिक नेताहरूका पनि गुरु हुनुहुन्थ्यो। नेपालको कम्युनिस्ट आन्दोलन एवं मुख्यतः गोर्खामा कम्युनिस्ट विचारको बीजारोपण एवं पछिल्लो समय युग बदल्ने महान जनयुद्धको तयारी, घोषणा र विकास र क्रान्तिको शान्तिपूर्ण रूपान्तरणको यात्रामा उहाँले जे जति भूमिका खेल्नुभयो र योगदान गर्नुभयो त्यो समकालीन राजनीतिक परिवर्तनका दृष्टिले मात्र नभएर विचार निर्माण र कम्युनिस्ट आन्दोलनको आउँदो पुस्ताका निम्ति समेत अत्यन्त महत्त्वपूर्ण र स्मरणीय रहनेछन् भन्ने मेरो विश्वास छ। मैले अहिले यो कार्यक्रममा पुस्तक लोकार्पणको एउटा औपचारिकता मात्रै होइन, माधव मरहठ्ठालाई स्मरण गर्दै गर्दा हिजोका पञ्चायत विरोधी, निरङ्कुशता विरोधी आन्दोलनका कठिन घडीहरूमा भूमिगत कालमा उहाँसँग भएका छलफल, सहभागिता र युद्धको तयारी र उठानसँगै पैदा भएको जटिलता र चुनौतीको बीचमा उहाँले र उहाँको परिवारले पुर्याएको योगदान मेरो मानस पटलमा बडो सजीव चित्र जस्तै गरी स्मरण भएको छ। धेरै कठिन अवस्थामा माधव मरहठ्ठाको घर हाम्रो लागि भूमिगत आश्रय स्थल मात्रै होइन, पार्टीका असाध्यै महत्त्वपूर्ण र संवेदनशील बैठकहरू पनि सम्पन्न भएका छन्। कतिपय बेला पार्टीभित्र अन्तर्विरोधको भनौँ अन्तर्सङ्घर्षको जटिल परिस्थितिमा पनि माधव मरहठ्ठाको घर समस्या समाधानको एउटा केन्द्रबिन्दु हुने गर्दथ्यो र माधवजीले समस्यालाई सकारात्मक र रचनात्मक ढङ्गले समाधान गर्न जहिले पनि सहजीकरणको भूमिका खेलेको कुरा म स्मरण गर्न चाहन्छु र यस अर्थमा म उहाँलाई औपचारिक रूपले होइन, यथार्थमा हृदयदेखि हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। मरहठ्ठा सर बहुमुखी प्रतिभाका धनी हुनुहुन्थ्यो। वामपन्थी आन्दोलनमा निरन्तर सक्रिय रहँदै क्रान्तिकारी जनमत निर्माण र कम्युनिस्ट आन्दोलनको विकासमा महत्त्वपूर्ण योगदान गर्नुका साथै उहाँले साहित्य, शिक्षा, समाज सेवा र साहित्यका पनि विविध विधामा आफूलाई स्थापित गर्दै समाजमा अतुलनीय योगदान गर्नुभएको छ। आधार इलाकाका रूपमा गोर्खा जिल्लाको जुन पहिचान, छवि र योगदान स्थापित छ, त्यसका पछाडि मरहठ्ठा सर, माधव सर जस्ता बौद्धिक जुझारू र क्रान्तिकारी योद्धाहरूको निष्ठा, त्याग, समर्पण र बौद्धिक सृजनशीलता अन्तर्निहित रहेको कुरा म यहाँ प्रश्न गर्न चाहन्छु। यसर्थ उहाँको भूमिका र योगदान परिवर्तनको आन्दोलन, शैक्षिक रूपान्तरण र प्रगतिशील संस्कृति निर्माणका दृष्टिले पनि अजर र अमर रहनेछन् भन्ने मेरो विश्वास छ। प्रस्तुत पुस्तकमा माधव सरको जीवनी, योगदान र प्रेरणालाई बहुआयामबाट हेर्न खोजिएको पाउँदा म थप खुसी भएको छु। पुस्तकमा परिचय खण्ड, परिवारको दृष्टिमा, इष्टमित्रहरूको दृष्टिमा, राजनीतिक र साथीभाइको दृष्टिमा र विद्यार्थीको दृष्टिमा माधव सरको व्यक्तित्वलाई विविध कोण र विश्लेषणका साथ चर्चा गरिएको छ, जसले उहाँको समग्र व्यक्तित्वको चित्र प्रस्तुत गरेको मैले महसुस गरेको छु। यो पुस्तक माधव सरको जीवनी, व्यक्तित्व, शिक्षा र योगदानका दृष्टिले धेरै परसम्म महत्त्व राख्ने मैले विश्वास लिएको छु।
वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार बदलिएको व्यवस्था अनुसार जनताको दैनिक जीवन र अवस्था पनि बदल्न सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को गरिरहेको छ। र यस्तो सन्दर्भमा सरकार गठनको 7 महिनाको अवधिसम्म पुग्दा जे जति मेहनत भएको छ, जे जति प्रयासहरू भएको छ, यसबाट जे जस्ता उपलब्धिहरू हासिल हुँदैछन् त्यसले देश र जनताको पक्षमा इमान्दार भएर क्रियाशील रहँदा जस्तासुकै चुनौती छुचोलेर जान सकिन्छ भन्ने विश्वास दिलाउँदै गएको छ। पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु र माधव मरहठ्ठा जस्ता बहुआयामिक व्यक्तित्वका धनीको प्रेरणा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। अन्त्यमा माधव सरको जीवनीमा आधारित महत्त्वपूर्ण पुस्तक प्रकाशनका निम्ति माधव प्रसाद मरहठ्ठा स्मृति फाउन्डेसनप्रति आभारसहित धन्यवाद भन्दै उहाँको व्यक्तित्वमाथि विविध कोणबाट समीक्षा र विश्लेषण गर्नुहुने समस्त लेखकहरूमा धन्यवाद भन्न चाहन्छु। माधव सरको जीवनी र निष्ठावान एवं ऊर्जाशील कर्मबाट हामी सबैमा सकारात्मक ऊर्जा र प्रेरणा प्राप्त हुने विश्वासका साथ फेरि एकपटक यो पुस्तकलाई यो ठाउँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने प्रकाशक र प्रतिष्ठानका सबै व्यक्तित्व र लेखकहरूलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।